आजको पत्रकार सम्मेलन सुरु भयो है साथीहरू। र विशेष गरी आज मिति 2083 असारको 25 गते यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा आज हामी पत्रकार सम्मेलनमा छौँ। र पत्रकार सम्मेलनको विषय रहेको छ 2076 साल असार 25 गते राज्यद्वारा भोजपुर जिल्लाको षडानन्द नगरपालिका 14 बोया बेखुम्चाका निरकुमार राई, 37 वर्षका निरकुमार राई प्रशान्त भनिने निरकुमार राईको हत्या राज्य व्यवस्थाको नेपाल प्रहरीबाट त्यति बेला भएको थियो। र त्यो हत्याको आज 7 वर्ष पुगेर 8औं वर्षमा लागेको छ। र उहाँ श्री निरकुमार राईज्यूको सम्झनामा उहाँको धर्मपत्नी इन्द्रकला राईज्यूले विशेष गरी श्रीमानको सम्झना, आफूले न्याय नपाएको, 7-8 वर्ष अन्याय अत्याचार सहेर बाँचेको दुःखद परिवेशमा आफ्नो श्रीमानको सम्झना स्मृतिमा आज मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा आई शोक र चाहिँ अब बुझ्नुहोस् हामी भावविह्वल माहौलमा छौँ। यो पत्रकार सम्मेलनको विषयवस्तु यो हो। र यसमा यो सँगसँगै मैले धेरै विषयवस्तुहरू भनिरहँदा उहाँसँगै निरकुमार राईज्यूसँगै त्यही सङ्गठनमा आबद्ध भएका 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू तीर्थराज घिमिरेज्यू, कुमार पौडेलज्यू, दिपेन्द्रज्यू, प्रज्वल साईज्यू, निरन्तर उपनामले चिनिने हाम्रा धेरै 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको विवश र क्रूर हत्या राज्य व्यवस्थाले 75-76 सालतिर गर्यो। योबाट तपाईँहरू सोच्नुहोस्, उहाँका आमा बुवाहरू, उहाँका दिदीबहिनीहरू, उहाँका श्रीमतीहरू, उहाँका छोराछोरीहरू आज देशमा कति सन्तानविहीन भएका छन्, कति टुहुरा भएका छन्, कति विधवा भएका छन्, समाजमा कस्तो शोक छ। अन्याय अत्याचारको सवालको विषयवस्तुमा मैले आम देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिलेको पत्रकार सम्मेलनबाट यो हेरिरहनुभएका हाम्रा राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो लाग्छ होला, हामी कति भावविह्वल हुन्छौँ होला र त्यो साँच्चै त्यो पीडालाई आफैलाई परेको अनुभूति गरेर हेर्नुहोस् र न्याय के हुनुपर्छ त, यसको धेरै लामो दुःख पीडा र कहानी छ। त्यसैले सुरुवात गरेको छु पत्रकार सम्मेलन भनेर अब मैले हजुरहरूलाई भन्दैछु। र यो सवालमा अब धेरै विषयवस्तुहरू आउने नै छ। त्योभन्दा पहिला चाहिँ म अब विशेष गरी निरकुमार राईज्यूको धर्मपत्नी इन्द्रकला राईज्यू यहाँ प्रत्यक्ष हुनुहुन्छ, उहाँले केही भन्नुहुनेछ। र पहिला चाहिँ उहाँको तस्बिरमा धर्मपत्नीले स्मृति सभामा एउटा शोक सभामा सामान्य सम्झनामा गर्नुपर्ने आफ्नो कामहरू गर्नको लागि म हजुरलाई अनुरोध गर्छु। त्यसपछि आफ्नो भनाइहरू राखिदिन म अनुरोध गर्छु। यति बेला हत्या गरिएका निरकुमार राई षडानन्द नगरपालिका 14 बोया बेखुम्चा का थायी नागरिक, उहाँको हत्या भएको आज 7 वर्ष पुगेर 8 वर्ष लागेको छ। त्यहीको सम्झनामा उहाँको धर्मपत्नी इन्द्रकला राईज्यूले उहाँको श्रीमानको फोटोमा अहिले पुष्पगुच्छ अर्पण गर्दै हुनुहुन्छ। यसो गर्नुहोस्, बाल्नुहोस् त, बाल्नुहोस्, बाल्नुहोस्, त्यहीबाट बाल्नुहोस्, दुईवटा त्यहीबाट बाल्नुहोस्। अनि अलिकति बाल्न दिनु, एकछिन, एकछिन बाल्न दिनुहोस्, एकछिन बाल्नु, एकछिन, एकछिन बाल्न दिनु, एकछिन बाल्न दिनुहोस्, एकछिन बाल्न दिनुहोस् उहाँहरूलाई।
मोम त्यहाँ पग्लिन दिनु न पहिला, अनि थोपा छुन्छ।
अलिकति यता यहाँनिर गर्नुहोस्, ए, अलिकति पौडिन दिनुहोस्। स्वर्गीय श्रीमानको सम्झनामा र हाम्रा सबै साथीहरूले पुष्पगुच्छ अर्पण गरेर सम्झनामा रहनुभएको श्रीमानको सम्झनामा। यो भावविह्वल दृश्य मैले तपाईलाई देखाइरहेको छु। एउटा युवा देश र जनतालाई हक अधिकार सम्पन्न बनाउँछु भन्दै यसका पछाडिका विषयवस्तु त धेरै छन् र एउटा 37 वर्ष युवाले राज्य सत्ताको गोली खाएर बेकाममा जिन्दगी गुमाउनु परेको छ। यसरी नै 12 जना नेपाली दाजुभाइ दिदीबहिनीको हत्या भयो। फोटोमा तपाईँले देख्नुभएको छ कुमार पौडेल, त्यहीबाट यो यता दिनुहोस्, त्यहीबाट दिदी, यो भावविह्वल दृश्य मैले तपाईँहरूलाई मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयबाट दिइरहेको छु। हेर्नुहोस्, आज यसरी देशमा युवाहरूको राज्य सत्ताले हत्या गरेर धेरै आमाहरूलाई सन्तानविहीन बनाएको छ, धेरै छोराछोरीहरू टुहुरा भएका छन्, धेरै श्रीमतीहरू विधवा भएका छन्। राज्यमा यो तरिकाको राजनीतिको नाममा जनता मारिने, जनता मराउने नेता, पार्टी र राज्य व्यवस्था कस्तो छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण निरकुमार राईको आजको यो स्मृति सम्झनाले, शोक सभाले यो देशलाई, यहाँको देशका नागरिकहरूलाई प्रश्न पारेको छ, यो देशको राज्य व्यवस्था कस्तो छ। विषयवस्तुहरू धेरै छन्, हत्याका सवाल, राज्य दाइ तपाईँ पनि अब मैले यहाँहरूलाई म आफै यो देख्दै गर्दा हुन्छ हुन्छ भाइ, ठिक छ। यति बेला हाम्रो निरकुमार राईको तस्बिरलाई अगाडि राखेर पुष्पगुच्छा अर्पण गरेर उहाँलाई सम्झिने काम भएको छ। त्यस्तै गरेर 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्झना हामीले गरिरहेका छौँ। यसरी 12 जना युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो राज्य व्यवस्थाले मार्दा र सबैतिर शोक छ, भावविह्वल अवस्था छ, तर न्याय पाएको अवस्था छैन। र यसरी युवाहरूलाई कुन नेतृत्वले के राजनीतिक विचार र धारामा के उद्देश्य प्राप्तिको लागि सङ्गठित गरेर यो खालको परिस्थिति निर्माण गरे, यो कुरा झनै महत्त्वपूर्ण रहेको छ। मैले निकै महत्त्वपूर्ण रहेको छ। र यहाँहरूलाई मैले भन्दै गर्दा मैले आज तपाईहरूलाई भने, धेरै पत्रकार मित्रहरूलाई पनि मैले आज धेरै पत्रकार मित्रहरूलाई मैले खबर गरेको थिएँ। पत्रकार मित्रहरू, तपाईँहरूको क्यामेरा, तपाईँहरूको कलम र तपाईँहरूको पत्रिका नेपाली दाजुभाइ दिदीबहिनीको न्यायको लागि चलोस् र यो दुःखद घडीमा दुखी पीडित परिवारलाई न्यायको लागि साथ पुर्याइदिनुहोस्, तपाईँहरूको कलम र क्यामेरा चलोस् भनेर मैले धेरै सञ्चारकर्मी पत्रकार मित्रहरूलाई मैले खबर गरेका थिएँ। तर आज मेरो अगाडि दुई तिनजना पत्रकार मित्रहरूभन्दा बढी हुनुभएको छैन। मैले आज सिङ्गो नेपालका राष्ट्रमा रहनुभएका धेरै पत्रकार मित्रहरूलाई भनेका थिएँ, आज निकै ठुलो निकै धेरै नेपाली जनताको न्यायको लागि 12-12 जना नेपाली नागरिकहरूको हत्या हुँदा धेरै आमाहरू सन्तानविहीन भएका छन्, धेरै छोराछोरीहरू टुहुरा भएका छन्, धेरैको आफन्त परिवारहरू रोएका छन्। न्यायको लागि राज्य व्यवस्थाको ध्यान आकर्षण गराइदिनुहोस्, पार्टीहरूका ध्यान आकर्षण गराइदिनुहोस् र न्यायालयको ध्यान आकर्षण गराइदिनुहोस् र न्यायमा राज्य व्यवस्था गोकर्ण सर, एकछिन यो सम्झाइदिनु, म पनि त्यो गर्छु है। ठिक छ, बस।
यसै गरी नीर कुमार राईलाई हाम्रो केन्द्रीय संयोजकज्यू नुर प्रसाद अधिकारीज्यूले माल्यार्पण गर्दै हुनुहुन्छ। भावविह्वल अवस्था छ, सबैको आँखामा आँसु आइरहेको छ। हाम्रो राज्यमा कहिलेसम्म चाहिँ यसरी निरीह भएर हामी माल्य अर्पण गरेर बस्ने हो? यी त हेर्नुहोस् त, यस्ता कलिला भाइ बहिनीहरू सबैजनालाई चाहिँ कुनै कारण बिना, कुनै गल्ती बिना इन्काउन्टरको नाममा हत्या गरिएको छ। त्यसै गरी हाम्रो कार्य समितिका सदस्य नानु नेम्कुलले पनि माल्यार्पण गर्दै हुनुहुन्छ।
पुष्पगुच्छा अर्पण गर्दै हुनुहुन्छ। नीरकुमार राईको हत्या, त्यस्तै गरेर 12 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू, तीर्थराज घिमिरेज्यू, कुमार पौडेलज्यू सबै एउटै सङ्गठनमा हुनुहुन्थ्यो र उहाँहरूको हत्या भएको आज 7 वर्ष पुरा भएर 8औं वर्षमा प्रवेश गरेको छ। र म देशमा रहेका सम्पूर्ण पार्टीहरू, राज्य व्यवस्थालाई भन्न चाहन्छु, यसरी नेपाली नागरिकको हत्या गरेर कति गम्भीर कुरा छ। मैले अघि एउटा पत्रकार मित्रहरूलाई पनि यो सन्देश दिन खोज्दै थिएँ। आज यहाँ यत्रो धेरै पीडित हत्या भएका नागरिकहरूको सम्झनामा स्वयं पीडित परिवारका सदस्यज्यूहरू उपस्थिति भएर आफैले टेलिफोन गरेर न्यायको लागि साथ दिनुहोस् पत्रकार मित्रहरू भनेर भन्नुभएको थियो। तर पनि पत्रकार मित्रहरूको प्रतिनिधित्व गर्नुभएका पत्रकार मित्रहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तर राष्ट्रिय स्तरबाट जुन आवाज जसरी उठाउनु पर्ने हो त्यो काम हुन नसकेकोमा नेपाल पत्रकार महासङ्घको म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो अवस्थामा पत्रकार मित्रहरूले न्यायको लागि साथ दिनुहुन्न, कलमहरू चल्दैन, क्यामेराहरू चल्दैनन्, मिडिया हाउसहरू चल्दैनन्, टेलिभिजनहरू चल्दैनन्, रेडियो एफएमहरू चल्दैनन् भने नेपालका पत्र पत्रिका र सञ्चार राष्ट्रकै चौथो अङ्गलाई हामीले कसरी हेर्ने, यो कुरा पनि हाम्रो सचिवालयमा विशेष ध्यान आकर्षण भएको छ। न्याय र सत्यका लागि पत्रकारहरू पुग्दैनन् भने कस्तो ठाउँमा पत्रकारहरू पुगिरहनु भएको छ, यो विषयवस्तु पनि भोलिको दिनमा एकदमै टड्कारोका साथ, विशेष गम्भीरताका साथ, चासोका साथ अगाडि आउने नै छ भन्ने सन्देश पनि मैले नेपालको सम्पूर्ण पत्र पत्रिका, टेलिभिजन, एफएम, सञ्चार हाउस, मिडिया हाउस र पत्रकार महासङ्घलाई धेरै धेरै मैले उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। अब म बिस्तारै हजुरहरूलाई अब यो भावविह्वल माहौल छ, मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयबाट म लाइभमा पनि छु, रेकर्डेड पनि छु र यो सन्देश देश र देशवासीलाई पुर्याउन खोज्दैछु। र अब केही महत्त्वपूर्ण भनाइहरू मृतक हत्या भएका निरकुमार राईज्यूकै धर्मपत्नी श्री इन्द्रकला राईज्यूले भन्नु नै हुनेछ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने देशमा कुनै पनि सङ्गठन चलोस्, जनताको हक अधिकार प्राप्तिको लागि लडाइँ लडियोस्, के उद्देश्यको लागि सङ्गठन खोल्ने, कुन के परिवर्तनको लागि जनतालाई के अधिकार दिनको लागि राजनीतिक पार्टीहरू खोल्ने र जनतालाई के अधिकार दिने भन्ने सवालमा राज्य व्यवस्था र संविधान अधुरो र अपूर्ण रहेछ नेपालको सन्दर्भमा। त्यसैले हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले चाहिँ म प्रष्ट रूपबाट देशवासीलाई भन्न चाहन्छु, यसरी नै निरकुमार राईज्यूकै जस्तै गरेर मृत्युदण्डवादी नागरिक अभियानका कुनै पनि राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूको हत्या भयो भने, कोहीबाट मारियो भने त्यो अपराधीलाई चाहिँ मृत्युदण्डकै सजाय हुनुपर्छ, गरिनुपर्छ र संविधानको व्यवस्था गर्नुपर्छ र लास चाहिँ सरकारलाई नै बुझाएर यो न्याय माग गर्नुपर्छ भन्ने सन्देश मैले अभियान मार्फत र अभियानमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी मार्फत राष्ट्रवासी दाजुभाइलाई पुर्याउन चाहन्छु र राज्य व्यवस्थालाई पुर्याउन चाहन्छु। विगतमा भएका कमी कमजोरीहरू धेरै नै सच्याउन जरुरी छ र 2072 बनेको संविधानले देश र जनतालाई अधिकार सम्पन्न बनाएको रहन्छ। प्रश्नै देखियो 78 सालमा आएर निरकुमार राई लगायत 12 जना नेपाली दाजुभाइ दिदीबहिनीको हत्या भयो। होइन त साथीहरूले भन्नुहोस् त, यही संविधानमा रहिरहँदा, यही संविधानबाट हामी चलिरहँदा र राज्य व्यवस्थालाई यसरी नै बढाइरहने भने यो दिन तपाईँ हामी धेरैको आउन सक्छ। त्यही नआओस् भन्नको लागि र जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउन सक्ने नीति होस् र संविधान संशोधन होस् भनेर मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 यो देशमा न्यायको लागि जन्मेको छ। यसले आम देशवासीलाई न्याय पुर्याउनको लागि ठ्याक्कै यही मृत्युदण्डकै नीतिबाट देश र जनतालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर अगाडि बढेको छ। र मैले फेरि पनि दोहोऱ्याएँ, यसरी नै नेपाली दाजुभाइ दिदीबहिनीको हत्या भोलि हुन्छ भने, कुनै पनि नाममा हत्या हुन्छ भने अपराधीहरूलाई, जुनसुकै पक्षका अपराधीहरू हुन् ती अपराधीहरूलाई मृत्युदण्डकै सजाय गरिनुपर्छ र गराउनु नै पर्छ भनेर हाम्रो अभियान देशमा खटेको छ। त्यसैले यो कुरा सम्पूर्ण देशवासीको ध्यान आकर्षण होस् र हामीलाई पनि साथ सहयोग र समर्थन दिनुहोस्। यसरी न्यायको लागि हामी बोल्न पाइयोस् र न्यायको काम अधुरो र अधुरो छाड्न नपरोस्, नीतिमै हामी पुर्याउन सकौँ। अब म चाहिँ विशेष गरी अब मैले यो विषयवस्तुका सवालहरूमा न्याय नपाएको सवाल, आफूले भएको अन्याय अत्याचार, सहेको अन्याय अत्याचारको कुरा, विभिन्न पीडाका सवालमा म निरकुमार राईज्यूकै धर्मपत्नीलाई आफ्नो महत्त्वपूर्ण भनाइ, आफ्ना दुःख पीडा अन्याय अत्याचारका कुराहरू सम्पूर्ण देशवासीहरूको बिचमा र राज्य व्यवस्थालाई बताइदिनुहोस्। के भएको, हजुरहरूले न्याय किन पाउनु भएको छैन, न्याय के भयो भने हुन्छ र यी सबै 12 जना दाजुभाइ दिदीबहिनीको प्रतिनिधित्व गर्दै हजुरले आजको यो हजुरको श्रीमानको सम्झनामा महत्त्वपूर्ण कुरा राखिदिनको लागि म हजुरलाई अनुरोध गर्छु। बसेरै बोल्दा पनि हुन्छ, हजुर बस्नुहोस्, बसेरै बोल्नुहोस्, यहाँ अगाडि राखेर बोल्नुहोस्, यहाँ यसरी राखेर बोल्नुहोस्, ठिक छ, ठिक छ होइन त, एकदमै भन्नुहोस्। पहिला त मेरो नमस्कार छ तपाईँलाई। पहिला अब हजुर, अब
यहाँको सम्पूर्णलाई प्रथम त मेरो नमस्कार छ। विशेष गरेर हाम्रो चाहिँ मृत्युदण्डवादी नागरिक अभियानको चाहिँ संयोजकलाई धन्यवाद छ र सम्पूर्ण हाम्रो पत्रकारितामा काम गर्नुहुने हाम्रो पत्रकार मित्रहरूलाई पनि विशेष विशेष धन्यवाद छ। र सबै हाम्रो मृत्युदण्डवादी नागरिक अभियानका सदस्यहरूलाई पुष्ट मेरो चाहिँ हार्दिक नमन छ। यति भन्दै आज 2076 सालमा मेरो श्रीमानको हत्या गरियो। हत्या गरिसके पछाडि आजसम्मको आज 76देखि 83को 83 सालसम्म पनि आज कतैबाट चाहिँ न्यायको कुरा पनि नउठेको र मैले हरेक ठाउँमा घचघच्याउँदा पनि उहाँहरूले मेरो कुरालाई नसुन्नु भएको कारण आज चाहिँ मैले थोरै कुरा सबै चाहिँ हाम्रो देशका देश अथवा विदेशमा जहाँबाट हेर्नुहुने सम्पूर्ण चाहिँ हाम्रो देशवासी र न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र आमा बुवाहरूलाई यो न्यायको लागि चाहिँ हामीलाई साथ दिनुहोस् भनेर चाहिँ साथ सहयोगको अपेक्षासहित यहाँहरूको समक्ष चाहिँ दुई शब्द राख्नको लागि म यहाँ उपस्थित भएँ। र 2075 सालदेखि चाहिँ प्रचण्ड माओवादीबाट छुटिएर विप्लव माओवादी हुँदै आजसम्म आइपुग्दाखेरि धेरै प्रकारका धेरै सङ्गठनहरू एउटा चाहिँ पार्टीगत हिसाबले छुटिएर अलग भएर चाहिँ उहाँहरूले सङ्गठन सञ्चालन गर्नुभयो। यसै क्रममा चाहिँ विविध खालको घटनाहरू घटे र यो घटनाहरू नघटोस् र हामी जस्तो चाहिँ सामान्य नागरिक र सोझासिधा जनतालाई कुनै पनि प्रकारको पीडाहरूमा नपारियोस् भन्नका लागि र राज्य सत्ताले र हाम्रो चाहिँ पार्टीको एउटा चाहिँ सिद्धान्तलाई अपनाएर हिँड्ने अथवा एउटा नेतृत्व गरेर हिँड्ने जो कोहीले पनि सचेततापूर्वक चाहिँ आफ्नो पार्टी सञ्चालन गर्न हुनको निमित्त पनि यहीँबाट चाहिँ मैले अनुरोध गर्छु र राज्य सत्तालाई पनि गैर जिम्मेवार नहुन र पार्टी नेतृत्वलाई पनि गैर जिम्मेवार तरिकाले चाहिँ आफ्नो चाहिँ पार्टी र कार्यकर्ता सञ्चालन नगर्नलाई पनि मैले यहाँहरूको पत्रकारिता मार्फत चाहिँ सन्देश दिन चाहन्छु। र आजसम्म किन न्याय भएन र के कारणले न्याय हामीलाई पाइएन? आज म अन्यायमा परेको 7 वर्ष पुरा भएर 8 वर्ष लागिसक्दासम्म पनि के कारणले गर्दाखेरि न्याय उहाँले दिन सक्नु भएन र यस विषयमा किन बोल्न सक्नु भएन भनेर म यहीँदेखि चाहिँ प्रश्न गर्न चाहन्छु। मैले पटक पटक चाहिँ हाम्रो चाहिँ एकीकृत जनक्रान्तिका जिम्मेवार लिडर हाम्रो चाहिँ विप्लव महासचिवलाई मैले पटक पटक उहाँलाई चाहिँ प्रश्नहरू गर्दाखेरि यो चाहिँ मुद्दालाई अगाडि बढाउनुहोस् र अन्यायको विरुद्धमा आवाज उठाउनुहोस् भन्दाखेरि उहाँले कहिले पनि चाहिँ यो कुरालाई अगाडि लगेको सामाजिक रूपले देखिएन। यदि उहाँले कुरा उठाउनु भएको छ र यो कुरा संसदमा अथवा चाहिँ मन्त्रालयतिर अथवा संसदमा अथवा चाहिँ कुनै पनि नीति कार्यक्रममा उठाउनु भएको छ भनेदेखि उहाँले चाहिँ प्रष्ट रूपमा हामीलाई जानकारी गराउनुपर्छ। मैले धेरै पटक उहाँलाई चाहिँ भने अब हाम्रो न्यायको लागि आवाज उठाउनुहोस् र कुराकानी गर्नुहोस्, हामी अन्यायमा परियो, हाम्रो मान्छे यसरी मारियो कि चाहिँ कानुनमै हुन पर्यो। कानुनमा यदि थियो भनेदेखि हामी न्याय माग्दैनौँ, कानुनमै मृत्युदण्डको सजाय योभन्दा अगाडि थियो भनेदेखि यो कारणले चाहिँ यसरी, यो कारणले यसरी मान्छे मारियो, हाम्रो मान्छे मारियो अथवा कुन कता कताको मान्छे कसरी मारियो भनेर हामीलाई चाहिँ प्रश्न प्रस्ट्याउनु पर्यो। होइन भनेदेखि चाहिँ उहाँहरूले कसरी हामीलाई न्याय दिनुहुन्छ, न्यायको लागि आवाज उठाउनु पर्यो। अब एउटा नेता नेतृत्व भइसके पछाडि कताबाट हुन्छ, कसरी हुन्छ, न्याय हामीलाई चाहियो, दिन पर्यो र गैर जिम्मेवार तरिकाले कुनै नेतृत्व कसैले लिनु भएन र राज्य सत्ताले पनि गैर जिम्मेवार तरिकाले शासन प्रशासन सञ्चालन गर्नु भएन। यो हाम्रो चाहिँ सबैको चाहिँ भनाइ हो। किनभने गैर जिम्मेवार तरिकाले उहाँहरूले राज्य सञ्चालन गर्दा, शासन प्रशासन सञ्चालन गर्दा र एउटा चाहिँ राजनीतिज्ञ नेतृत्वहरूले चाहिँ षड्यन्त्रपूर्वक अथवा जालझेल तरिकाले चाहिँ उहाँहरूले कार्यक्रम सञ्चालन गर्दा अथवा चाहिँ उहाँहरूले चाहिँ राम्रो नीति नलिँदा।